नमस्ते सबैजनामा, म सन्तोष तामाङ। मैले केही दिन अगाडि गीता राणा मगरको विषयवस्तु उठाएको थिएँ र अहिले मैले मात्रै होइन, सारा देशले नै गीता राणाको विषय उठाएको छ। जुन नेसनल प्लेयर हुनुहुन्छ, जुन राष्ट्रिय खेलाडी हुनुहुन्छ, नेपालको महिला फुटबल टोलीको राष्ट्रिय खेलाडी हुनुहुन्छ गीता राणा मगर। उहाँले केही समय अघि घर जाँदाखेरि उहाँले एउटा भिडियो अपलोड गर्नुभएको थियो उहाँको आफ्नो युट्युब च्यानलमा र उहाँको घरको अवस्था देखेर धेरैजनाले यो विषय उठाउनु भएको छ र मैले भन्दा पनि धेरैजनाले भिडियोहरू पनि बनाइरहनु भएको छ। धेरै सामाजिक सञ्जालहरूमा यो भिडियोहरू, यो कुराहरू चलिरहेको छ र उहाँको घर बनाउने विषय लिएर, घर बनाउने विषयलाई लिएर धेरैजनाले भन्नुभएको छ कि उहाँको घर बनाउनु पर्छ भनेर जुन सहयोगको भिडियोहरू, जुन सहयोगको अभियानहरू चलिसकेको छ, तपाईँहरूलाई पनि थाहा छ होला। र मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ कि उहाँको घर बनाउने विषय चलिरहेको छ र म आज अपडेट गराउनको लागि आइरहेको छु कि उहाँको घर बनाउनको लागि जुन एउटा अभियान छ, घर बनाउने अभियान गीता राणा मगर 12 जुन उहाँको नम्बर छ, गीता राणा मगरको घर बनाउने अभियान अहिले चलिरहेको छ। म यही तपाईँहरूलाई अपडेट गराउन चाहेँ र उहाँको 2 दिनमा 3 लाख उठिसकेको भन्ने कुरा पनि आएको थियो र उहाँ त्यो पनि सत्य हो। अब अहिले पछिल्लो समयमा कति भन्ने कुरा चाहिँ अहिले हाम्रो खुलाउन सकेका छैनौँ, किनभने उहाँ गेममा एकदमै बिजी भएको हुनाले, उहाँ खेलमा एकदमै बिजी भएको कारणले गर्दा उहाँको त्यो जुन पछिल्लो समयको जुन कति पैसा उठ्यो के भयो भन्ने कुरा अहिले हामीले थाहा पाउन सकेका छैनौँ। उहाँ एकदमै बिजी हुनुहुन्छ र उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ र उहाँको घरको विषयलाई जाउँ, अहिले कलेक्सन कति भयो भन्दा पनि उहाँको घर कस्तो अवस्थामा रहेछ, उहाँको घर कहाँ रहेछ, होइन के रहेछ त राष्ट्रिय खेलाडीको अवस्था भनेर त तपाईँहरूले देख्नुभयो होला है। कस्तो रहेछ, तपाईँले कस्तो लाग्यो राष्ट्रिय खेलाडीको घरको अवस्था के हो, तपाईँलाई के लाग्छ? के नेपाल सरकारले, हाम्रो नेपालीले, नेपाल सरकारले राष्ट्रिय खेलाडीहरूलाई भन्दा पनि खेलाडीहरूलाई व्यवस्थापन गरेर राखेको रहेछ त? तपाईँलाई लाग्यो व्यवस्थापन गरेर राख्नुभएको छ? छैन है। खेलाडीहरू धेरैजना खेलाडीहरू, राम्रो राम्रो खेलाडीहरू विदेश पलायन भएको, रोजगारीको सिलसिलामा विदेश गएको पनि थाहा छ नि हामी सबैलाई। त त्यो हुँदा पनि यदि पैसा कम हुँदा हुँदै पनि होइन, सबै कम हुँदा हुँदै पनि, आफ्नो आर्थिक अवस्था गुज्रिएको हुँदा हुँदै पनि जसो तसो गरेर खेलिदिनु भएको छ। उहाँहरू खेलाडीहरूलाई धेरै धेरै धन्यवाद। र अहिले जुन गीता राणाको जुन घर बनाउने अभियान चलिरहेको छ, यसमा हामी सबैले सहयोग गर्नु पर्नेछ, किनभने उहाँको घर जसो तसो घर बनाउनु पर्नेछ। तपाईँहरूले उहाँको भिडियोमा त हेरि नै सक्नुभयो होला बाबा छोरीको संवाद कस्तो थियो कि छोरी आउँदाखेरि एउटा सुत्ने कोठा छैन बाबा भनेर भन्दाखेरि त्यो क्लिपले झन् सामाजिक सञ्जालमा यति धेरै रुवाएको थियो, यति धेरैजना दर्शकहरू त्यो कुरामा भावुक हुनुभएको थियो है। अब धेरै भिडियोहरू त चलिसकेको छ, धेरै भिडियोहरू त हामीले राखिसकेका छौँ र अरू साथीहरूले, अरू सरहरूले पनि जुन सहयोगको भिडियोहरू आह्वानहरू गर्दै हुनुहुन्छ र मैले पनि गरिरहेको छु। मैले योसँग दुईवटा भिडियो आह्वान गरिरहेको छु, सक्दो यो भिडियो सेयर गरिदिनु होला। र गीता राणाको घर जङ्गलमा एउटाको जङ्गलमा घर थियो र घर पुरानो थियो। त्यो भिडियोमा यदि तपाईँले हेर्नुभएको छैन भने म यही भिडियोमा राखिदिउँला। उहाँको जुन पुरानो घर, जुन घर आउँदाखेरि म सुत्ने एउटा रुम पनि छैन, म सुत्नलाई एउटा बेड छैन, भुइँमा सुतेर फर्किनुपर्छ भनेर भन्नुभएको थियो। त्यो सुन्दाखेरि हाम्रो नेताहरूलाई कस्तो लाग्यो होला? जनताहरू जुन हामी खेल प्रेमीहरू, जुन उहाँका फ्यान सपोर्टर फलोवर्सहरूले त धेरै दुःख व्यक्त गरेका छौँ र धेरैजना निराश दुःखी पनि हुनुभएको छ। म पनि धेरै दुःखी छु, तर नेसनल प्लेयरको अवस्था यस्तो छ भनेर भनेपछि अरूको के होला, अरूको त कुरै नगरौँ न, नेसनल प्लेयरकै यस्तो छ भनेपछि हो। यसै विषयलाई हामीले अभियान बनाएर जुन यो घरको अभियान बनाएर यो पल्ट भनेको गीता राणाको घर बनाउने अभियानमा हामी जोडिसकेका छौँ। हामी सबैजना लागिरहेका छौँ र सक्दो तपाईँहरूले पनि यो अभियानमा हामीलाई साथ दिनुहुनेछ, गीता राणालाई साथ दिनुहुनेछ भन्ने आश गरेका छौँ। तपाईँहरूले यो अभियानमा साथ दिनुभएको एउटा देशको खम्बा, देशको पिल्लर, देशको खेलाडीको लागि साथ दिनुभएको भन्ने कुरा बुझ्नुहोला। यो कसै व्यक्तिगत भन्दा पनि नेपालको लागि खेल्ने व्यक्ति जुन हुनुहुन्छ गीता राणाज्यू, उहाँको लागि र नेपालको लागि हामीले सहयोग गरेको भनेर मनमा लिएर खुल्ला हृदयले सहयोग गरिदिनु होला। र यदि तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला र हाम्रो गीता राणाजीको लागि यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला। कति धेरै उहाँको क्रेज कति छ, उहाँको फ्यान फलोइङ कति छ, उहाँ नभएको भए राष्ट्रिय महिला टिम के हुन्थ्यो होला है। उहाँको महत्त्वपूर्ण भूमिका छ होइन, उहाँ उहाँ एकदमै राम्रो डिफेन्डर पनि हुनुहुन्छ र हामीले उहाँको चर्चा परिचर्चा गरिराख्नुभन्दा पनि उहाँको चर्चा परिचर्चा मलाई भन्दा धेरै तपाईँहरूलाई अवश्य नै थाहा छ। र उहाँको अहिलेको एउटा मेन समस्या भनेको घरको समस्या छ र पैसाहरू उठ्ने कामहरू भइरहेको छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। र तपाईँहरूले कहाँ कहाँबाट के के गर्दै हुनुहुन्छ पहलहरू गरिदिनु होला। र हाम्रो कति कति हुनुहुन्छ देश विदेशमा रहनुभएको छन त हामी 3 करोड नेपाली जनता छौँ भने, तर भाषा नेपाली भाषा बुझ्ने र नेपाली माया गर्ने, नेपाललाई माया गर्ने धेरैजना हुनुहुन्छ र सम्भवतः सबैले सहयोग गरिदिनु हुनेछ उहाँको घर बनाउनको लागि। उहाँको घर बनाउन अहिले एकदमै जरुरी छ, किनभने उहाँको जुन अवस्था देख्दाखेरि साँच्चै नै हामी सबैलाई रुवाएको थियो। जुन सुर्खेतको इत्राम भन्ने ठाउँमा जुन कपासेको साइडमा उहाँ एउटा तल खोला छ, त्यो खोलाको छेउमा उहाँको घर छ, खोलाको छेउमा घर छ। खोला बर्खामा एकदमै बढिरहन्छ र साइडमा उहाँको घर छ। घरमा पनि टिन छ, टिन पनि लगभग लगभग 30-35 वर्ष अगाडि लगाएको टिन र त्यो टिनहरू पनि खियाले सबै खाइसकेको भिडियोमा देख्नु भएको छ। उहाँको घरमा को को हुनुहुन्छ, बाबा छोरीहरूसँग पनि कुरा भएको र उहाँले आफै ढुङ्गा फोड्नु भएको घर बनाउनका लागि। अब म छु बाबा, तपाईँ चिन्ता नलिनु भनेर त्यो कुराहरूले पनि धेरैलाई भावुक बनाएको थियो। उहाँको घर हेर्दाखेरि एकदमै नाजुक अवस्था देखिएको थियो र उहाँले पनि भन्नुभएको थियो मेरो घर यस्तै छ भनेर भन्नुभएको थियो। धेरैजनाले मेरो घर हेर्ने घर हेर्ने भनेर पनि उहाँले मैले भिडियो अपलोड गरेका हुँ भन्नुभएको थियो र मैले घर यदि सहयोग हुन्छ र घर बनाउने ऊ हो भनेर मैले चाहिँ गरेको होइन पनि भन्नुभएको थियो। र सबैजना उहाँका फ्यानहरूले, उहाँका जुन समर्थकहरूले भन्नुभएको थियो कि उहाँ तपाईँको घर देखाउनु न भनी भन्नुभएको थियो। त्यसै कारणले उहाँले त्यो भिडियो पनि अपलोड गर्नुभएको थियो र त्यो भिडियो अपलोड गर्दै गर्दा उहाँले राम्रो काम राम्रो गरिदिनु भयो कि उहाँको घर देखेर कस्तो रहेछ त हाम्रो नेपाली खेलाडीहरूको अवस्था के रहेछ त, कसरी खेल्दा रहेछन्, के रहेछ त। जुन हामीले गाली गर्छौँ खेलाडीहरूलाई, खेलेन हार्यो, खेल्न जानेन, तिमीहरूको काम छैन होइन देखि लगेर ए यस्ता बिहा गरेर बस काम छैन यताउति देखेर हामी धेरै कमेन्टहरू धेरै हामी गर्नमा एकदम मायुर छौँ कि हामी आतुर पनि त्यो कुरामा है। एउटा गेम बिगारेपछि हामीलाई, तर उनीहरू कस्तो अवस्थामा कस्तो सिचुएसनमा खेलिरहेका छन् त भन्ने कुरा त हामीलाई थाहा छैन नि होइन। त्यसको जुन भित्रको कुरा हामीलाई थाहा छ, थाहा छैन, तर त्यहीको एउटा ऊ हो यो जुन जो भित्रको कुरा छ नि, जुन प्लेयरहरूले किन हारिरहेका छन् भन्ने कुरा पनि यसले पनि धेरै इफेक्ट पार्छ। किनभने यदि घरको अवस्था नाजुक छ, यदि घरको अवस्था नाजुक छ भनेपछि कसरी खेल्न सक्छ ऊ, त्यो कुरा बिर्सेर कसरी खेल्न सक्छ? घरमा छैन, घरमा छाना चुहिरहेको छ, घरमा छाना भित्र बस्ने बाबा मम्मीको जुन बर्खा लागेपछि छाना चुहिरहेको छ होइन भनेपछि त्यो एउटा छोरीले राष्ट्रिय टिममा खेलोस् वा अन्तर्राष्ट्रिय टिममा खेलोस्, कसरी चाहिँ त्यो कुरालाई आफ्नो गेममा मात्रै फोकस गर्न सक्छ? उसलाई त अफकोर्स आफ्नो घरको याद पनि आउँछ, खेल्दा खेल्दा घरको याद आयो भने माइन्ड डिस्ट्र्याक्ट पनि हुने हुन्छ होइन। कुनै कुनै कुरा गर्दाखेरि एउटै दिमागले गऱ्यौँ भने त्यो कुरा सफल हुन जान्छ र त्यसै कारणले गर्दा अहिले गीता राणाको मात्रै घर यस्तो भनेको छ, तर धेरै प्लेयरहरूको घर यस्तै हो। सबैजनाको कुनै कुनै प्लेयरहरू राम्रो हुनुहुन्छ होला, राम्रो परिवारबाट हुनुहुन्छ होला, उहाँहरूको बाबामम्मीहरू राम्रो फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, तर धेरै प्लेयरहरू धेरै खेलाडीहरू यस्तै अवस्थामा हुनुहुन्छ। र अहिलेको सुरुवात चाहिँ गीता राणाकोबाट गर्नुपर्नेछ र यो सुरुवातमा सबैजनाले सहयोग गर्नुहुन्छ। 3 करोड नेपाली जनता हुनुहुन्छ, 3 करोड नेपाली जनता, हामी 3 करोड नेपाली जनताले यदि 3 करोडमा हामीले 1 लाख जनताले मात्र 5-5 रुपियाँ र 10-10 रुपियाँ मात्रै गऱ्यौँ भनेपछि मात्र पनि उहाँको घर बन्न ठुलो सहयोग हुनेछ। र त्यसै उसका साथ आशका साथ हामी अघि बढेका छौँ र उहाँको घर जसरी बनाउनु पर्ने भन्ने कुरा तपाईँहरूले पनि लिनु होला र हामी पनि लिइरहेका छौँ र त्यही कुरा लिएर हामी अघि बढिरहेका छौँ। धेरैजनाले हामीलाई युट्युबमा फेसबुकमा चासो गर्नुहुन्छ, घर बनाउनलाई सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्नुभएको छ। त्यो धेरै धेरै धन्यवाद हामीलाई भन्दा पनि देशको लागि खेलिदिने गीता राणाज्यू हुनुहुन्छ, जसको आर्थिक अवस्था त्यस्तो हुँदा पनि र त्यस्तो कम स्यालेरी हुँदा पनि उहाँले खेलिदिनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ एकदमै महान हुनुहुन्छ, हामीभन्दा उहाँ धेरै माथि महान हुनुहुन्छ र उहाँलाई धन्यवाद दिनुहोला र धन्यवाद स्वरूप केही सहयोग सक्नुहुन्छ भने चाहिँ गरिदिनु होला भन्ने म भन्न चाहन्छु। र किनभने उहाँको घर बनाउन एकदमै जरुरी छ। मैले यो कुरा बार बार दोहोऱ्याइरहेको छु, गीता राणाको घर बनाउन एकदमै जरुरी छ। सक्दो भिडियो सेयर गरिदिनु होला, सहयोगी दाताहरू समक्ष यो भिडियो पुर्याइदिनु होला। हामीले जुन गीता राणाको घर बनाउनको लागि गरेका छौँ, यो जुन प्रयास, यो प्रयासमा सबैजना मिलेर यो प्रयासलाई सफल पारिदिनु होला। यो प्रयास हाम्रो मात्रै होइन, यो प्रयास सबै नेपालीको प्रयास हो, जुन गीता राणालाई घर बनाइदिने है, 3 करोड नेपालीको जुन जिम्मेवारीको विषय छ र त्यही विषय लिएर हामी आएका छौँ। यो विषयलाई जसरी भए नि हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। उहाँको घर जसरी पनि बनाएर उहाँको बाबा, उहाँको जुन गीता राणाज्यूको जुन मुहारमा मुस्कानसहित हामीले यो कुरालाई क्लोज गर्नुपर्ने हुन्छ। हामीले स्टार्ट गरिसकेका छौँ। जसरी भए पनि, जस्तो सुकै हालतमा भए पनि उहाँको घर जसरी भए पनि हामी आफैले ढुङ्गा बोकेर हुन्छ वा कसैलाई मिस्त्री यदि भाडा दिन नसके तापनि हुन्छ नि, मिस्त्री त राख्नु नै पर्ने हुन्छ। यदि लेबर काम गर्ने मजदुर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले यदि गर्नलाई उहाँहरूले पैसा लिनुहुन्छ भनेपछि हामी आफै स्वयं हामी आफै गएर ढुङ्गा बोक्नेछौँ, आफै गिट्टी फुटाउनेछौँ, आफै बालुवा बोक्नेछौँ, आफै सरिया बोक्नेछौँ, आफै दिनेछौँ। हामीलाई बानो त्यो जुन ऊ लगाउनु वाल लगाउनु चाहिँ आउँदैन, तर त्यो जुन हामीले गर्न सक्ने काम चाहिँ हामी आफै गर्नेछौँ। यदि भएन भने यदि त्यसको लागि पनि तपाईँहरूले एकदमै धेरै सहयोग गरिदिनु होला। र हामी फलोअपको लागि भिडियोहरू अपलोड गरिरहेका छौँ र गरि नै रहनेछौँ डेली बेसिसमा। अब छिटोभन्दा छिटो हामी सुर्खेत गएर उहाँको घर बनाउनको लागि सुरु गऱ्यौँ है भन्ने अवस्थामा पुर्याइदिनु हुनका लागि तपाईँहरूकै हातमा छ, पुर्याइदिनु होला भनेर मलाई एकदमै आशावान छु। र नेपाल क्रस एचडी हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र उहाँको जुन ब्याङ्क अकाउन्टहरूमा हामीले स्क्रिनमा राखिदिएका छौँ, त्यो स्क्रिनमा राखिदिएको ब्याङ्क अकाउन्टहरूमा गीता राणाकै अकाउन्ट नम्बर छ, त्योमा जुन सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। र मेरो नम्बर पनि हुन्छ स्क्रिनमा, त्यो नम्बरमा फोन गरिदिनु होला। यदि केही समस्या आयो ब्याङ्कमा केही भयो भने मलाई त्यो नम्बरमा फोन गर्नु होला, म तपाईँहरूलाई केही जानकारी दिन सक्छु। यदि म भ्याएछ भने तपाईँहरूको फोन रिसिभ गरेर म तपाईँहरूलाई त्यसको रिप्लाई गर्नेछु। र यदि तपाईँहरूले केही स्लिपहरू पठाउन सक्नुहुन्छ, यदि तपाईँले उ गरेको पेमेन्ट गरेको यदि गरे भनेर तपाईँ यदि उ गर्न चाहनुहुन्छ, यदि पठाउन हामीलाई पनि उ गर्न चाहनुहुन्छ भने चाहिँ पठाएर हाम्रो तपाईँको नाम अनाउन्समेन्टमा पनि केही गराउन चाहनुहुन्छ भने चाहिँ मेरो त्यही नम्बरमा वाट्सएप छ, वाट्सएपमा पनि उहाँलाई म्यासेज गरिदिनु होला। र के हो कस्तो हो, हामी के के छ अपडेट हामी दिइ नै रहनेछौँ। र अहिले भने दिदी बिजी भएको कारणले गर्दा उहाँलाई हामीले ल्याउन सकेका छैनौँ। केही दिनमा उहाँको पनि हामी भिडियो ल्याउनेछौँ र उहाँको घर बनाउनलाई हामी सबै लागेर उहाँको घर बनाउन हामी आतुर छौँ र तत्पर पनि छौँ। घर बनाइदिने नै छौँ, घर बनाउनु नै पर्नेछ, हामी सबैको जिम्मेवारी हो। सबैको जिम्मेवारी लिएर, जिम्मेवारी मेरो पनि जिम्मेवारी हो भनेर तपाईँहरू हातमा हात साथमा साथ दिएर हामीसँगै अघि बढिदिनु होला। हुन्छ, हस्, धन्यवाद।